नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण देशवासी श्रोताहरूलाई एपी राज भट्टको तर्फबाट साङ्गीतिक नमन।
खतरा हुन।
विश्वभरि फैलिएको यो कोरोना भाइरसको कारणले हाम्रो पुरै दुनियाँ हल्लिएको छ। त्यसैले हामी प्रवासमा थियौँ, भारतको बेङ्गलोरमा, मुम्बईमा, दिल्लीमा, अन्य अन्य सहरबाट आएर हामी डोटी जिल्लाको शिखर नगरपालिका वडा नम्बर 4 धुरकोट पञ्चोदय निमावि धुरकोट स्कुलमा चाहिँ हामीहरू क्वारेन्टाइनमा बसेका छौँ।
यो यहाँ
त्यही भएर मैले यो एउटा वेदनालाई समेटेर एउटा सर्जकले गर्ने आफूले निभाएको छु आफ्नो कर्तव्य, र मैले एउटा गीत पनि लेखेको छु र यहाँहरूलाई गाएर सुनाउँछु।
एकदम यो हलपत्त मुनो बाघ दिन बोके मुलु नै देखिँदैन। मन्त्र।
दलोइ छ देशको नियम क्यारु अब कठैदैन, दलोइ छ कानुन कहिल्यै यो भाग्य फेरिने छैन। यहीको कैल अन्त्य हुन्छ क्यारु अब कठैदैन, भगवानै जानु न कहिल्यै यो भाग्य फेरिने छैन। भगवानै जानु न कहिल्यै यो भाग्य फेरिने छैन। माचे रहेछ हाहाकार क्यारु अब कठैदैन, कोरोनाका लाग्दा कहिल्यै यो भाग्य फेरिने छैन। सँगैका साथी भाइ पन क्यारु अब कठैदैन, टाढा टाढै भाग्दा कहिल्यै यो भाग्य फेरिने छैन। टाढा टाढै भाग्दा कहिल्यै यो भाग्य फेरिने छैन। के आयो बिमारी यसो क्यारु अब कठैदैन, औषधि नपाइने कहिल्यै यो भाग्य फेरिने छैन। ज्वरो आउने ढाकरो लाउने क्यारु अब कठैदैन, टाउको पन खाइने कहिल्यै यो भाग्य फेरिने छैन। टाउको पन खाइने कहिल्यै यो भाग्य फेरिने छैन। देश बन्नै दुनियाँ बन्नै क्यारु अब कठैदैन, खाना कहाँ खानु हो कहिल्यै यो भाग्य फेरिने छैन। टाढैको काम परेपछि क्यारु अब कठैदैन, कसरी जानु हो कहिल्यै यो भाग्य फेरिने छैन। कसरी जानु हो कहिल्यै यो भाग्य फेरिने छैन। प्रहरी सुरक्षाकर्मी क्यारु अब कठैदैन, ठाउँ ठाउँ खटेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। शनिसार बाँचला भनी क्यारु अब कठैदैन, ड्युटी डटेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। ड्युटी डटेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। डाक्टर पनि अस्पतालमा क्यारु अब कठैदैन, इलाज गरेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। कोही कोही मरिज बाँची गए क्यारु अब कठैदैन, कोही कोही मरेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। कोही कोही मरेका छन् कहिल्यै यो भाग्य फेरिने छैन। पत्रकार मिडिया कर्मी क्यारु अब कठैदैन, जान्थे धेरै ठाउँमा कहिल्यै यो भाग्य फेरिने छैन। सहर बजार बस्ने भरी क्यारु अब कठैदैन, फर्के आफ्नै गाउँमा कहिल्यै यो भाग्य फेरिने छैन। फर्के आफ्नै गाउँमा कहिल्यै यो भाग्य फेरिने छैन। कहिले हुन्छ मनुष्यको क्यारु अब कठैदैन, मनको सोचे पुरा कहिल्यै यो भाग्य फेरिने छैन। एफएम टिभी रेडियोमा क्यारु अब कठैदैन, कोरोनाका कुरा कहिल्यै यो भाग्य फेरिने छैन। कोरोनाका कुरा कहिल्यै यो भाग्य फेरिने छैन।
स्टोमा।
धेरै धेरै धन्यवाद। फेरि पनि एउटा हामीहरूले देउडा चाहिँ नारायण महाराजी हुनुहुन्छ यहाँ गायक हाम्रो भतिज, हामीले दुइटैले एउटा हाम्रो दर्शक श्रोताहरूको लागि चेतनाको लागि दुईटा टुक्रा देउडा मार्फत पनि हामीहरू गाउनेछौँ र यसको पनि सुरु गर्छौँ। सन्तुष्टिले खानु आटो ढोटो जसो भ्यालै,
हे सन्तुष्टिले खानु आटो ढुटो जसो भ्यालै।
विचार गरी जानु भिडभाडाका मेला पात।
हे विचार गरी जानु भिडभाडका मेला पात।
हे विचार गरी जानु भिडभाडाका मेला पात।
हे विचार गरी जानु भिडभाडका मेला पात।
हे मास्क पनि लाउनु साबुनले हात धुनु,
हे मास्क पनि लाउनु साबुनले हात धुनु।
हे मरिगे कहाँ पाउनु ज्यान बचाउनु मान्छे चोला।
हे मरिगेका पाउनु बचाउनु मान्छे चोला।
हे मरिगे कहाँ पाउनु ज्यान बचाउनु मान्छे चोला।
हे मरिगेका पाउनु ज्यान बचाउनु मान्छे चोला।
यति।